नमस्कार। की एडभर्टाइजिङ र की इन्टरटेनमेन्टको सहकार्यमा तयार पारिएको नेपाली चलचित्र सम्बन्धी नेपाल टेलिभिजनको एकमात्र फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।
दर्शकवृन्द, यसपटक भने नायिका रेखा थापाको चेक बाउन्स भएको छ। प्रसङ्ग हो पलासको। अघिल्लो सातादेखि प्रदर्शनमा आएको रेखा अभिनीत चलचित्र पलास पनि वास आउट भएको छ। हुन त पलास यो साता पनि चल्ने भएको छ, तर दर्शक बिना नै, किनकि आगामी वैशाख 1 गते नयाँ वर्षको बिदा खान एकैसाथ 3 चलचित्रहरू लाग्ने भएका कारण यो साता अन्य ठुला फिल्म नलागेकोले हुँदा पलास र लप्पन छप्पनले अर्को एक साता खाने मौका पाएका छन्। त्यसो त लप्पन छप्पनले पनि लगानी मात्र उठाउने कुरामा पनि विश्वास गरिहाल्ने ठाउँ बनिहालेको भने छैन। पलासभन्दा अलि चले जस्तो देखिए तापनि लप्पन छप्पनको हालत पनि खराब नै छ। जे होस्, अर्को साता त झन् 3 चलचित्रबीच महाभिडन्त हुने देखिएको छ। हेरौँ के हुन्छ। यस विषयमा हामी एकैछिनपछि आउनेछौँ। अहिले भने उद्योगको कुरा। दर्शकवृन्द, त्यसो त हामी भन्ने बेलामा हाम्रो उद्योगलाई चलचित्र उद्योग भन्ने गर्छौँ। हुन पनि उद्योग नै हो, तर सरकारले आजका मितिसम्म पनि चलचित्र उद्योगलाई उद्योगको मान्यता भने दिएको छैन। घरको एउटा कोठामा 40-50 हजारको लगानीमा खोलिने अगरबत्ती उद्योग चाहिँ उद्योग, अनि वर्षमा झन्डै झन्डै 1 अर्ब लगानी हुने उद्योग चाहिँ उद्योग नै होइन अरे। कति हाँस्नु। यसर्थ यही लडाइँ लड्नका लागि नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी यही चैत्र 29 गते हुने गइरहेको नेपाल उद्योग वाणिज्य महासङ्घको निर्वाचनमा वस्तुगत तर्फबाट केन्द्रीय सदस्य पदमा उठेका छन्। र आकाश अधिकारीको प्रतिबद्धता के छ भने उनले चुनाव जिते भने वैशाख महिनाभित्रै चलचित्र उद्योगलाई उद्योगको मान्यता दिलाइ छाड्छन् रे। यसका लागि उनको प्यानलले ठुलै गृह कार्य पनि गरिसकेको छ रे। आकाश अधिकारीलाई हाम्रो अग्रिम शुभकामना जितका लागि। दर्शकवृन्द, हाम्रो चलचित्र क्षेत्रमा एकजना रङ्ग पत्रकार छन्, आरके सुवेदी। उनी पत्रिका मात्र निकाल्दैनन्, फिल्मी अवार्ड पनि गर्ने गर्छन्, त्यो पनि कहिले उडिरहेको प्लेनमा त कहिले समुद्रमुनि। केही महिना अघि उनले विश्वको सर्वोच्च शिखर सगरमाथाको आधार शिविरमा पुगेर अवार्ड गरे, जसका कारण उनको नाम Guinness Book of the World रेकर्डमा लेखिन पुग्यो, सबैभन्दा अल्गो ठाउँमा गएर अवार्ड गरेकोमा। र अर्को कुरा, विदेशमा गएर अवार्ड गर्ने कार्यको शुभारम्भ गर्ने पनि आरके नै हुन्। अब चाँडै नै क्यानाडामा गएर अवार्ड गर्ने भएका छन् आरकेले बक्स अफिस फिल्मफेयर अवार्ड, जसका लागि उत्कृष्ट 5 को मनोनयन हिजो शुक्रबार सार्वजनिक गरेका छन्। मनोनयन सार्वजनिक गर्ने कार्यक्रम नै कुनै अवार्ड समारोहभन्दा कम थिएन। आरकेलाई पनि अग्रिम शुभकामना। त्यसो भने अब भने रिलिजतिर लागौँ। जस्तो कि हामीले कार्यक्रमको सुरुमै भनेका थियौँ कि अब आउने साता वैशाख 1 गते 3 चलचित्र एकैसाथ प्रदर्शनमा आउने भएका छन् भनेर। ती 3 चलचित्रहरू हुन् राधे, लभ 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 र घामपानी। आज हामी यी तीनवटै चलचित्रमा केन्द्रित रहनेछौँ र सक्दो जानकारी गराउने प्रयास गर्नेछौँ। कुरा सुरु लभ लभ लभबाट गरौँ।
अनि तेरो लभको कुरा चाहिँ कहाँ पुग्यो नि?
कहीँ पुगेको छैन।
साले सिधै गएर I love you भन्न सक्दैनस्?
हेर त मेरो बच्चैदेखिको साथी होस्, मैले तँलाई कहिले पनि त्यो वेमा हेरेकै छैन।
मन पराएकालाई स्वीकार्न सजिलो छ, हाँसी हाँसी बिदा गर्न पो हिम्मत चाहिन्छ।
मायामा खुसी भन्दा पीडा धेरै हुन्छ साथी, मुटु दुख्छ मुटु। त जस्तो गधालाई के थाहा?
मुटु कसरी दुख्छ मलाई भन्दा बढी अरू कसलाई थाहा होला।
लभ लभ लभमा निर्माता नयाँ छन्, कलाकार पनि नयाँ छन्, तर निर्देशक भने नाम कहलिएका छन् दिपेन्द्र के खनाल। हुन त दिपेन्द्रलाई अचेल पशुपति प्रसाद पनि भन्ने गरिएको छ। खै के को विज्ञापनमा भन्छन् नि, नामै काफी छ। हो, त्यही छ, लभ लभ लभमा दिपेन्द्रको नामै काफी छ।
पशुपति प्रसाद जस्तो सस्तो र राम्रो चलचित्र बनाएका निर्देशक दिपेन्द्र के खनालको चपली हाइट 2 पछिको यो अर्को चलचित्र हो love love love. Love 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 भन्ने बित्तिकै यो चलचित्र विशुद्ध प्रेम कथामा आधारित छ भनेर सोझै अनुमान लगाउन सकिन्छ। बाल्यकालदेखिको साथीले एकतर्फी रूपमा आफ्नो केटी साथीलाई मन पराएको विषयवस्तुलाई मूल विषय बनाई आँखा नबिजाउने गरी प्रस्तुत गरेका छन् निर्देशक दिपेन्द्र के खनालले। कलाकारको हकमा स्वस्तिमा खड्का र सुरज पाण्डेले सेन्ट्रल क्यारेक्टरका रूपमा अभिनय गरेका छन्। स्वस्तिमाले यसअघि होस्टल रिटर्न्स नामक चलचित्रमा काम गरिसकेकी छन् भने सुरजको यो नै पहिलो चलचित्र हो। झट्ट हेर्दा हिरो जस्ता नदेखिए तापनि फिल्म हेरिसकेपछि भने सबैले सुरजलाई रियल हिरोका रूपमा लिन सक्ने निर्देशक दिपेन्द्र के खनालले जानकारी गराए। जे होस्, स्वस्तिमा र सुरजले लभ लभ लभलाई एकदमै न्याय गरेका छन् भन्दा फरक नपर्ने चलचित्र हेरिसकेका रङ्गपत्रकार दिनेश सिटौलाले जानकारी गराएका छन्। तर चलचित्र जतिसुकै राम्रो बने तापनि र कलाकारहरूले जति जेसुकै राम्रो काम गरे तापनि एउटै डेटमा तीन तीनवटा चलचित्रहरू जुत्दा तीनवटै चलचित्रलाई असर पुग्ने सबैले अनुभव गरेकै कुरा हो। त्यसमा पनि फेस भ्यालु नभएका कलाकारहरूलाई लिएर चलचित्र बनाउनु र फेस भ्यालु भएका कलाकारहरूले अभिनय गरेको चलचित्रसँग जुत्नु रिस्कै काम हो। के भन्छन् त दिपेन्द्र?
सबभन्दा बढी च्यालेन्ज त मलाई नै छ, किनभने मेरो फिल्ममा इनिसियल्ली फेस भ्यालु भएको मान्छे कोही पनि छैन, म एकजना मात्रै हो पुरानो मान्छे होइन। त्यसले गर्दाखेरि अब अरू फिल्महरूमा चाहिँ अब स्टार कास्टहरू हुनुहुन्छ, एकदमै नोन फेसहरू, ठुल्ठुलो स्टार कास्टहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि इनिसियली बिजनेसको लागि चाहिँ मेरो फिल्मै राम्रो छ भनेर प्रुफ नगरिकन चाहिँ फिल्म सायद चल्दैन होला। त्यसले गर्दाखेरि अब दर्शकहरूले मलाई कतिको विश्वास गरेर यसले गरेको काम चाहिँ हेर्न लायकको हुन्छ है, चलचित्र राम्रो बनाउँछ भनेर आउने दर्शकहरू आउनुहुन्छ होला। र उहाँहरूले हेरिसकेपछि त्यो उहाँहरूलाई राम्रो लाग्यो भने चाहिँ उहाँहरूले अरू मान्छेलाई भन्नुहुन्छ होला, अनि त्यसरी वर्ड अफ माउथको उसले गर्दा चाहिँ मान्छे आउनुहुन्छ होला। र अब ट्रेलरको एउटा चाहिँ सम्भावना एकदमै छ, ट्रेलर एकदमै रुचाइएको छ, ट्रेलरमा कमेन्ट पनि नेगेटिभ कमेन्टहरू पनि छैन, त्यसले गर्दाखेरि दर्शकको राम्रै उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जे होस्, लभ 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 नयाँ वर्षको साइत पारेर यही वैशाख 1 गतेबाट देशभरका हलहरूमा प्रदर्शनमा आउँदैछ। आफ्नो चलचित्रलाई यसरी व्याख्या गर्छन् निर्देशक खनाल।
लभ लभ चलचित्र चाहिँ किन हेर्नुपर्छ भन्ने सवालमा दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ चलचित्र एकदमै कथावस्तु एकदमै फ्रेस छ, त्यसको स्ट्रक्चर स्टोरी टेलिङ एकदमै फ्रेस छ, त्यो चलचित्र पर्दामा हेर्दा नै एकदमै फ्रेस लाग्छ। र महत्त्वपूर्ण कुरा चाहिँ के भने यो चलचित्र लभ लभसम्मसँग चाहिँ दर्शकले चाहिँ हलमा सिटमा बसिसक्नु भएपछि प्रत्यक्ष रिलेट गर्नुहुन्छ यसको पात्रहरूसँग र यो चलचित्रसँग। अब माया पिरतीको कुरा त सबैसँग गाँसेको हुन्छ, कुनै समयमा कसैसँग कहीँ न कहीँ त माया पिरती गाँसेकै हुन्छ, मन पराइएकै हुन्छ। त्यस अर्थमा नि लभ लभको कथावस्तु चाहिँ आम मानिसको चाहिँ त्यो भोगाइको विषयमा छ। त्यसले गर्दाखेरि पक्कै पनि एकचोटि तपाईँ चाहिँ फ्रेस चलचित्र, राम्रो चलचित्र हेर्न चाहनुहुन्छ भने पनि लभ लभ हेर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ बिछोडिएको मायालु, पाएको मायालु, हुन नसकेको मायालु र हुन लागेको मायालुलाई चाहिँ त्यो सम्बन्धहरूलाई चाहिँ अझै दरिलो बनाउन चाहनुहुन्छ भने लभ लभ हेर्नुभयो भने भत्किन लागेको सम्बन्ध बन्न सक्छ। पहिला कुनै समयमा नपाएको मायालाई एकचोटि याद गरेर चाहिँ त्यसलाई फेरि रिफ्रेस गर्न सक्नुहुन्छ होइन। त्यसले गर्दा यो लभ लभको चाहिँ त्यो मायाको इमोसन ट्रान्सफर चाहिँ एकदमै राम्रो हुन्छ, जसले चाहिँ दर्शकहरूलाई चाहिँ त्यो एउटा मनमा आनन्द हुन्छ नि, मनदेखि एउटा आनन्द आउने चलचित्र हुन्छ जस्तो लाग्छ। त्यसैले वैशाख 1 गते पक्कै पनि हेर्नुभयो भने निराशा बनाउँदैन लभ लभले।
बाकलको पूजा हो, भित्रै गर्नुपर्छ रे।
अनि तेरो लभको कुरा चाहिँ कहाँ पुग्यो नि?
यहाँ कहीँ पुगेको छैन।
साले सिधै गएर I love you भन्न सक्दैनस् कि म आफै गएर भनिदिउँ? तेरो लागि भनेको हौ।
निर्देशकपछि अब हिरोको कुरालाई जोडौँ। यिनै हुन् लभ लभ लभका हिरो सुरज पाण्डे। हामीले सुरजलाई हिरो भनेर चिनाए तापनि सुरज भने आफू हिरो नभएको बताउँछन्।
होइन, यस्तो हो, हिरो होइन नि त, म एक्टर हो नि त। यो हाम्रो इस्टर्न कल्चरमा चाहिँ हिरो भनेर के भन्छ अरे त्यो चर्चित छ होइन। तर तपाईँको वेस्टर्न कल्चरमा हिरो भन्ने हुँदैन, जहिले पनि एक्टर भन्ने हुन्छ, कलाकार भन्ने हुन्छ होइन। अनि त्यो भएर म पनि एक्टर बन्न खोजेको, हिरो बन्न खोजेको होइन।
जे होस्, चलचित्रमा खेल्नु अघि पनि केही न केही पूर्व तयारी पनि हुन भने जरुरी नै छ। सुरजले चाहिँ के के तयारी गरेका रहेछन् त?
मैले सुनिल सरसँग एक्टिङ क्लास लिएको थिएँ 6 महिनामा। अनि मलाई यो फिल्ममा दिपेन दाईले सेलेक्ट गर्नुभएको हो, मेरो मम्मीले सेलेक्ट गर्नुभएको होइन। अनि यो फिल्ममा त्यो म जब सेलेक्ट भएको थिएँ त्यतिखेर म 112 केजी थिएँ। अनि 112 केजीबाट म 3 मन्थ्समा 32 केजी लस गरेर 80 केजीमा आएको।
सुरजले परीक्षा भने दिइसकेका छन्, अब रिजल्ट आउन मात्रै बाँकी छ। त्यो रिजल्ट वैशाख 1 पछिको दिनहरूले नै बताउनेछन्। तर सुरज अहिले नै ढुक्क छन् कि उनी पास हुन्छन् रे।
कुनै पनि आमा बुवाले चाहँदैन कि होइन मेरो छोरालाई मैले राम्रो भनेर उसलाई पुल्याउँ होइन, उसलाई ठुलो बनाऊँ भनेर। अस्ति हामीले फिल्म हेर्दाखेरि फिल्म सकिने बित्तिकै मेरो बाबाले आएर मलाई अँगालो मार्नुभयो, जीवनको फर्स्ट टाइम होइन। यो मेरो लागि सबभन्दा ठुलो वान अफ the achievement थियो।
अनि अर्को चाहिँ दर्शकहरूलाई हाम्रो फिल्म चाहिँ एकदम अर्ग्यानिक बनेको थियो, अर्ग्यानिक बनेको छ। जुन मुभी लभ स्टोरीहरू अहिले बजारमा चलिरहेको छ त्योभन्दा ठ्याक्कै डिफ्रेन्ट। अब या अहिले लभ स्टोरी फिल्म चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ केटी पाउनलाई गुन्डाबाट बचाउनु पर्ने, सात तारबाट हाम फाल्नु पर्ने, उड्नु पर्ने, हाम्रो फिल्ममा त्यस्तो केही पनि छैन। यो फिल्म हेर्दाखेरि दर्शकहरूलाई काहीँ न काहीँ कतै न कतै दर्शकहरूको मन छुन्छ नै, अनि दर्शकहरूको समय र पैसाको सदुपयोग हुन्छ चाहिँ म एकदम दाबीका साथ भन्न सक्छु।
सुरजको कुरा गरिरहँदा यहाँ अर्को पनि एउटा कुरा जोड्न जरुरी हुन्छ। सो के हो भने यो चलचित्रको निर्माता शर्मिला पाण्डे सुरजकी आमा हुन्। तर शर्मिलाले छोराकै लागि भनेर यो फिल्म बनाएको भने होइन रे, इन्टायर टिम नै त्यसै भन्छ। शर्मिला पेसाले व्यापारी हुन्, चाइनिज सामानको इम्पोर्ट एक्सपोर्ट बिजनेस छ रे उनको। तर निर्देशक दिपेन्द्र के खनालले चाहिँ कसरी फेला पारेछन् त शर्मिलालाई?
मलाई खोज्दै आउनुभयो, उहाँलाई सोद्धा हुन्छ, इन्टरभ्यू लिँदा हुन्छ होइन। मैले चाहिँ अब फेरि घमण्ड गरेको जस्तो लाग्छ होला, अहिलेसम्म कसैलाई पनि फिल्म बनाउनु पऱ्यो भनेर म गएको छुइनँ होइन। अब जस विश्वास गरेर आउनुहुन्छ, मैले विश्वास गरेर जो नयाँ मान्छे आउनुहुन्छ उहाँलाई पहिले सकेसम्म फिल्म नबनाउनको लागि प्रेरित गर्छु होइन। सबै कुरा भनिदिन्छु, त्यो हिसाब किताबदेखि लिएर बजारबाट आउने सबै कुरा भनिदिन्छु र फिल्म नबनाउनु, सकेसम्म यो पैसाले अरू व्यापार गर्नुहोस् राम्रो हुन्छ भन्छु। अनि उहाँहरूले लास्ट अप्सनमा मान्दै मान्नु भएन भने मात्रै अनि मैले ओके गर्ने गरेको छु।
जे होस्, चलचित्र यही वैशाख 1 गतेका दिनदेखि लाग्ने भएको छ। चलचित्र लभ लभ लभको एउटा गीत जसको सुटिङ गोसाइकुण्डमा गएर गरिएको छ। सम्भवतः गोसाइकुण्डमा गएर छायाङ्कन गरिएको यो नै पहिलो चलचित्र हुनुपर्छ। चलचित्रका प्रोडक्सन डिजाइनर नगेन्द्र घिमिरेका अनुसार पैसा भएर पनि ज्यादै दुःख कष्ट गरेर चलचित्रको गीत खिच्नकै लागि गोसाइकुण्डमा पुगिएको हो रे। आज सोही गीत हामी पहिलो पटक कार्यक्रम चित्रपटमा प्रस्तुत गर्दैछौँ।
हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु। हिजो आज तिम्रो बारेमा किन सोचिरहन्छु, तिमी नहुँदा तिमीलाई नै किन खोजिरहन्छु। यो माया हो कि के हो सम्झाउ बुझाउ मलाई, यो माया हो कि के हो मायाले बुझाउ मलाई।
अब राधेको कुरालाई जोडौँ। पुराना तथा अनुभवी निर्माता सुशील पोखरेलले बनाएको चलचित्र हो राधे। नामै काफी छ भने सूत्र यसमा त झन् 100% फिट देखिन्छ। निखिल उप्रेती नामै काफी छ, प्रियङ्का कार्की नामै काफी छ, होइन त? बाँकी यो रिपोर्टमा।
चलचित्र राधे नायक निखिल उप्रेतीको एक्सन मन पराउने दर्शकहरूका लागि मनपर्ने चलचित्र हुनेछ भन्ने धेरैले आशा राखेका छन्। हुन पनि हो, चलचित्रको प्रचार सामग्री हेर्दा राधेमा केही नयाँ एक्सनहरू हेर्न पाइन्छ भन्ने आभास हुन्छ। यसअघि थुप्रै र सफल चलचित्र बनाएका निर्माता सुशील पोखरेलका लागि फिल्म बनाउनु, रिलिज गर्नु कुनै नौलो कुरा पनि होइन। सुशील फिल्म बनाइ नै रहेका हुन्छन्, तर राधेको विषयवस्तु अलि फरक भएकाले यो पटक भने अलि उत्साहित देखिएका छन् सुशील।
राधे जुन एउटा विषय मैले काम गरेको छु, जुन एउटा नयाँ कन्सेप्टमा एउटा काम भएको छ, त्यो हिसाबले एउटा के त्यो कस्तो भने एउटा एक्साइटमेन्ट चाहिँ छ मलाई। अब कस्तो होला के होला, दर्शकहरूले कतिको कुराहरूलाई जुन चाहिँ हाम्रो इमोसन्स छ फिल्मको भित्रको, त्यसले कतिको मान्छेलाई टच गर्छ, मान्छेहरू कति खुसी हुन भन्ने एउटा त्यो नयाँ विषय हुनाले पहिला एकदम फर्मुला फिल्महरू बनाइरहेको, अलिक डिफ्रेन्ट टाइपको फिल्महरू, अलिकति चाहिँ त्यस्तो टाइपको एउटा एक्साइटमेन्ट चाहिँ छ मलाई।
जे होस्, सुशील जति नै उत्साहित भए तापनि वैशाख 1 गते राधेले अरू दुई चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। तर राधेसँग सँगै रिलिज हुन लागेका अन्य दुई चलचित्र लभ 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 र घामपानी विशेष गरी मल्टिप्लेक्सका दर्शकहरू केन्द्रित चलचित्र भएकाले राधेलाई खासै असर नपर्नुपर्ने हो। तर तीन तीन चलचित्र एकैसाथ भिड्दा असर त परि नै हाल्छ।
सिङ्गल भइदिए राम्रो हुन्थ्यो, अभियसली अझ धेरै राम्रो हुन्थ्यो। एउटा व्यापारिक हिसाबले मैले यस्तो आशा गर्नु त स्वाभाविक हो, तैपनि अब साथीभाइको सिनेमाहरू चलिरहेछ। अब अब उहाँहरूको पनि राम्रो होला, राम्रो होस् भन्ने शुभकामना। र साथमा अब जुन चलचित्रको जुन हामीले एउटा इस्यु उठाएको छौँ त्यो र दर्शकहरूलाई जुन एउटा मनोरञ्जन दिने हाम्रो कोसिस छ, त्यो हिसाबले पनि अब चलचित्र सक्सेस हुनेमा त कुनै अब मलाई त्यस्तो मतलब नहोला जस्तो फिल त भएको छैन। तैपनि सिङ्गल भइदिए अझ बेटर हुन्थ्यो भन्ने चाहिँ छ। अब भएन, अब let's hope अब राम्रो सिनेमा चल्छ, दर्शकलाई कतिको तान्न सक्छ राधेले, राधेले तान्न सके राधे चल्छ होइन, राधेले तान्न सकेन अब अडियन्स हो मेन त।
चलचित्र लेखकका रूपमा परिचित जगदीश्वर थापा राधेका निर्देशक हुन्। त्यसो त जगदीश्वरले यसअघि पनि केही चलचित्रहरू निर्देशन गरिसकेका छन्, तर उनको छवि भने लेखकका रूपमा ज्यादा चिनिने गर्छ। चलचित्र राधे पनि निर्माताकै कारणले गर्दा निर्देशन गरेको बताउँछन् जगदीश्वर थापा।
निर्माताज्यूलाई चाहिँ के अरे कथा चाहिएको थियो, स्क्रिप्ट चाहिएको थियो। अब म स्क्रिप्ट राइटर, मैले यस्तो खालको छ सब्जेक्ट, तपाईँ गर्न सक्नुहुन्छ भनेदेखि, तपाईँ गर्नुहुन्छ भनेदेखि गर्नुहोस् न भनेर भनिसकेपछि यसमा भएको भावलाई तपाईँले बाहेक अरू कसैले पनि उतार्न सक्दैन। त्यस कारणले तपाईँले यसलाई डाइरेक्सन गर्नुहोस्, डाइरेक्सन गरिसकेको मान्छे तपाईँ डाइरेक्सन गर्नुहोस् भनेर उहाँले मलाई अफर गर्नुभयो। अनि पक्कै पनि राम्रो चिज आफैले गर्न पाउँदाखेरि एउटा मौका हो भनेर मैले यसलाई सहर्ष स्वीकारेँ। त्यसरी सुरु भयो यसको।
जे होस्, राधे लभ, एक्सन र सेन्टिमेन्टमा आधारित चलचित्र हो रे। यसमा निखिल उप्रेती, प्रियंका कार्की, प्रमोद अग्रहरी, आशिष्मा नकर्मी, शिशिर भण्डारी, शरण बस्नेतका साथमा थुप्रै अन्य कलाकारहरूले पनि अभिनय गरेका छन्। चलचित्रमा चाहिने सम्पूर्ण मरमसला राधेमा प्रयोग गरिए तापनि विशेष गरी बेपत्ता पारिएका व्यक्तिहरूको विषयमाथि नै चलचित्र केन्द्रित भएको निर्देशक थापा बताउँछन्।
यो युद्ध र द्वन्द्वकालमा चाहिँ के अरे हराएका व्यक्तिहरू नेपालमा मात्रै होइन, अहिले संसारभरि नै तपाईँहरू हेर्न सक्नुहुन्छ। इजिप्ट, सिरिया, इराक यस्ता खालका चाहिँ के अरे देशहरूबाट यी जो नागरिकहरू बेपत्ता भएका छन् ती देशले पनि के अरे खोजी गरेका छैनन्। कम्तीमा तिनीहरूको सामाजिक पुनर्स्थापन गर्नुपर्छ भन्ने किसिमको उनीहरूको अधिकारका लागि, उनीहरूको आफ्नो सामाजिक पुनर्स्थापनाको लागि उठाइएको पहिलो आवाज हो यो।
त्यसो त निखिल उप्रेतीलाई जहिले पनि एक्सन नायकका रूपमा हेर्ने गरिन्छ। एक्सनकै बलबुतामा निखिलका फिल्महरू चल्ने गरेका छन् पनि, तर यसपटक भने निखिलको अभिनयलाई पनि दर्शकहरूले रुचाउनेछन् रे।
म एकदमै आशावादी छु। जगदीश्वरजीले मबाट काम गराउने कोसिस गर्नुभएको छ। म डिरेक्टरको एक्टर हो, म रेडिमेड एक्टर होइन र डिरेक्टरले जस्तो बनाउन खोज्यो म त्यही ढल्ने कोसिस गर्छु जहिले पनि। र राधेको लागि मैले पूर्ण रूपमा डाइरेक्टरको बनिदिएको छु।
निखिललाई हिरोइनका रूपमा भने प्रियंका कार्कीले साथ दिएकी छन् चलचित्र राधेमा। निखिल र प्रियंका पहिलो पटक कुनै पनि चलचित्रमा सँगै देखिन लागेका हुन् र यी दुवैले चलचित्रले फरक विषयवस्तु उठाएकाले चलचित्र राम्रो बनेको बताउँछन्।
यो एउटा अलग्गै किसिमको चलचित्र हो। सम्पूर्ण फ्यामिली बसेर हेर्न सकिने भन्दा पनि यसले दिन खोजेको म्यासेज साँच्ची नै यहाँ छुने खालको छ, हैन। एउटा बेपत्ता नागरिक जो फर्केर आउँछ आफ्नो घरमा, घरकाले चिन्न तयार छैन, हैन, दाजुभाइ बाउहरूले चिन्न तयार छैन, सोसाइटी सरकारले चिन्न तयार छैन, कस्तो अवस्थाबाट गुज्रेको होला त्यो राधे र एउटा सिधा सादा केटो त्यो माथि बनेको हो। र यसले चाहिँ दर्शकहरूको मन छुन्छ र जित्छ भन्ने चिजमा चाहिँ म विश्वस्त छु।
राधेको विषयवस्तु एकदमै स्ट्रङ छ, सोसल ड्रामा हो, तर जुन विषय उठाइएको छ त्यसले चाहिँ पक्कै पनि धेरैको ध्यान आकर्षण गर्न सफल हुन्छ जस्तो लाग्छ मलाई। सो पोजिटिभ छु, नयाँ वर्ष हो, न्यू पेयर हो, निखिलजीसँग फर्स्ट टाइम काम गरेछु र विषयवस्तु जुन आफूमा फिल्म राम्रो हुनुपर्छ चल्नको लागि भन्ने कुरामा म बिलिभ गर्छु। सो त्यो वान्स एकचोटि दर्शकले हेर्नु भएपछि I think केही न केही चाहिँ लिएर जानुहुन्छ यो फिल्म।
जे होस्, चलचित्रमा प्रियंका कार्की हुने बित्तिकै दर्शकहरूले भने केही ग्ल्यामरको अपेक्षा गर्ने गरेका छन्। राधेको हकमा चाहिँ के छ त?
राधेमा I think विषयवस्तु नै त्यस्तो छैन कि त्यो प्रकारको इमोसन्स आओस् होइन। राधे is a very पारिवारिक सोसल ड्रामामा एउटा सोसल इस्यु उठाइएको फिल्म हो, तर पक्कै पनि अभियसली टाइम टाइममा there is love, romance, humour, comedy देखिहाल्नुहुन्छ। So overall प्याकेज्ड film हो, रमाइलो चाहिँ गर्नुहुन्छ, मनोरञ्जन गर्नुहुन्छ, तर फिल्मको सोल चाहिँ अलिकति हेभी, अलिकति स्याड पार्टतिर ढल्किएको छ फिल्म।
अब घामपानीको कुरा, घामपानीमा त झन् एउटै नाम नै काफी छ, त्यो हो दयाहाङ राई। त्यसमाथि केके अधिकारी, त्यसमाथि पनि रामबाबु गुरुङ र हाइलाइट्स नेपालका ओम गुरुङको छत्रछाया, झन् केही भन्नै परेन होइन त। तर निर्देशक भने नयाँ छन्, दिपेन्द्र लामा। नेपाली चलचित्र क्षेत्रलाई अति नजिकबाट निहालेका चलचित्र समीक्षक दिपेन्द्र लामाको पनि नामै काफी छ।
त्यसो त दिपेन्द्र लामाको वास्तविक परिचय भनेको पत्रकार नै हो। विशेष गरी रंगमञ्च र चलचित्र क्षेत्रका समीक्षकका रूपमा ज्यादा चिनिने गरेका दिपेन्द्र लामाको यतिखेर भने परिचय थपिएको छ। त्यो थपिएको परिचय हो चलचित्र निर्देशक। त्यसो त केही चलचित्र पत्रकारहरू निर्देशक नबनेका भने होइनन्। सुब्रत आचार्य, लक्ष्मण सुवेदी, डब्बु छेत्री लगायतका केही चलचित्र पत्रकारहरूले निर्देशन गरेका चलचित्रहरू खासै नचलेको परिप्रेक्ष्यमा दिपेन्द्र निर्देशक बनेका छन्। दिपेन्द्रको काम हेर्न बाँकी नै छ, तथापि दिपेन्द्रलाई यतिखेर ठूलो सम्भावनाका साथ हेरिँदैछ। तर चलचित्र नै हो, यसै हुन्छ भन्न कहाँ सकिन्छ र? जे होस्, नवनिर्देशक दिपेन्द्र लामाद्वारा निर्देशित चलचित्र घामपानी पनि यही वैशाख 1 गतेका दिनदेखि नै देशभरका थुप्रै सिनेमा हलहरूमा लाग्ने भएको छ।
तिमी त घर ज्वाइँ बन्ला जस्तो छ त।
तिम्रो बाउले मान्दा बस्दैन, कमसेकम मेरो घरको अनुपात त जोगिन्थ्यो। अनि यो दुईजना बुढाहरूलाई चाहिँ मेरो बिहेको के साह्रो चासो हौ।
हामीले जात मिल्ने केटी हेरेका छौँ।
मलाई जात मिल्ने चाहिन्न, भात नै लेवा पुग्छ।
भोड्का त्यस्तो हो कि मेरो मनै त्यस्तो हो? त्यो तारा मन पर्न थाल्यो हौ मलाई।
जवानीको जोस र भोटेको रिस मिसेपछि यस्तै हो।
दुई फरक जाति बीचको प्रेम कथा बोकेको चलचित्र हो घामपानी। चलचित्रमा दयाहाङ राईले राई जातिको प्रतिनिधित्व गरेका छन् भने केकी अधिकारीले ब्राह्मण छेत्रीको, र यी दुईको प्रेममा आइपर्ने बाधा, त्यसको समाधान अनि मिलन चलचित्र घामपानीको कथा हो। हामीले चलचित्र घामपानीका बारेमा यी सब भनिरहँदा तपाईलाई भने केही नयाँ विषयवस्तु होइन कि झैँ लाग्न सक्छ। यसकारण चलचित्रका बारेमा थप प्रश्नाउँछन् निर्देशक दिपेन्द्र लामा।
यसमा सतहमा हेर्ने हो भने इन्टरकास्ट लभ स्टोरी भए पनि यसको भित्र गहिराइमा लुकेको मेसेज चाहिँ एकअर्का जुन जातिसँग होइन, फरक जातिसँग मिलेर बस्नुपर्छ र हामीहरूको जुन सहिष्णुता छ त्यसलाई चाहिँ अझै सुदृढ गर्नुपर्छ भन्ने खालको चाहिँ छ, त्यो मेसेज छ। र अर्को कुरा कस्तो भने प्रेजेन्टेसन अलिकति मैले रियलिस्टिक बनाएको छु होइन। विगतमा आएका लभ स्टोरी फिल्महरू अलिकति फ्यान्टासी टाइपको र फिल्मी टाइपको हुन्थ्यो भने यो चाहिँ मैले एकदमै रियलिस्टिक होइन, मैले चाहिँ जमिनलाई नछोडेर एकदमै मौलिकताका साथ चाहिँ प्रयोग गरे, प्रस्तुत गरेको छु।
चलचित्र Ghampani cinema art, highlights Nepal, torchlight production र अश्लेषा इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा बनेको चलचित्र हो। के यी सबै कम्पनीहरूले दिपेन्द्रलाई विश्वास गरी पैसा लगानी गरेकै हुन् त? के भन्छन् दिपेन्द्र?
यो मलाई विश्वास गरेको भन्दाखेरि पनि नगरेको हो कि, किनभने चार चारवटा छ नि त कम्पनी। अब एउटै कम्पनीले एकदमै कन्फिडेन्ट नभएर सायद चारवटा कम्पनी मिलेर होइन थोरै थोरै र रिस्क यदि भए पनि चारैवटा कम्पनीले अलिअलि सेयर गर्ने भन्ने हिसाबले चाहिँ लगानी गरे हो। तर सबभन्दा पहिला मलाई विश्वास गर्ने चाहिँ रामबाबु गुरुङ हो, यसका कार्यकारी निर्माता रामबाबु गुरुङले चाहिँ मेरो स्क्रिप्ट पढेपछि ल ठिक छ, यसमा फिल्म बनाउनको लागि योग्य छ यो भनेपछि त्यसपछि दयाहाङ राई पनि यसमा खेल्नको लागि योग्य के अरे खेल्नको लागि तयार हुनुभयो। त्यसपछि के के अधिकारी जोडिनु भयो, त्यसपछि क्यामेराम्यान शैलेन्द्र डी कार्की, जो स्क्रिप्टले गर्दाखेरि नै टिमहरू राम्रो हुँदै गयो।
जे होस्, यतिखेर चलचित्र घामपानीका दुई मुख्य कलाकार दयाहाङ राई र केकी अधिकारी चलचित्रको प्रचार प्रसारमा नहुँदा भने चलचित्र युनिटलाई गाह्रो परिरहेको छ। दयाहाङ यतिखेर नेपालमै भए तापनि उनी भ्याली बाहिर अलि टाढा छन् भने केकी अस्ट्रेलियामा छिन्।
रिलिजको मुखमा कलाकारहरू भइदिया भए होइन मिडियामा अलिकति राम्रोसँग कभरेज गर्न सकिन्थ्यो। अब सबैतिर निर्देशकले मात्रै बोलेर पनि हुँदैन होइन, दर्शकहरूले पनि आफ्ना प्रिय कलाकारको चाहिँ भनाइहरू होइन सुन्न चाहन्छ। त्यस कारणले गर्दाखेरि यदि कलाकारहरू भइदियो भए अलिकति सहयोग चाहिँ हुन्छ होला, योभन्दा राम्रो हुन्थ्यो होला प्रमोसन।
हवस् त आजलाई यति नै। अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। जय नेपाल।
यो मन के भन्छ, यो मन के सुन्छ, तिमीलाई तिमीलाई चाहन्छ, रमाउँछ हरदम, सम्झिन्छ हर पल, तिमीलाई तिमीलाई यो ठहरियो समय रोकियो यो क्षण, तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन, तिमी बिना मान्दैन यो मन। ओ ओहो ओहो ओ ओहो ओहो। मेरो आँखाहरू तिमीलाई खोज्छन्, मनले जिन्दगीभरि तिमीलाई रोज्छन्।
चित्रपट।
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।